यो नागरिकको आवाजलाई दबाउनुको लागि जुन पुलिस प्रशासनले बुट र लाठी प्रहार गरेको छ, यो गरिब।
हाम्रो सबै क्षेत्रबाट, सबै जिल्लाबाट, सबै अञ्चलबाट र कुना कन्तराबाट नेपालभित्र र नेपाल बाहिर रहने सम्पूर्ण नेपाली राष्ट्रप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले ऐक्यबद्धता जनाउनुपर्छ।
स्थितिको अन्त्य गर्ने भनेको दुर्गा प्रसाई मात्रै हो।
सिमाना महाकाली पारी पनि छ, जोधरा चाँदनीसम्मको क्षेत्रमा कुना कन्तरामा सबै नेपाली जागिसक्नु भएको छ। एउटा दुर्गा प्रसाईको भौतिक शरीरलाई एउटा उनीहरूले कब्जामा राखे पनि सबैलाई राख्न सक्दैनन्, यो निश्चित भइसकेको छ र सबै ठाउँमा हामी जागेका छौँ र हिजो पनि कार्यक्रम भएको छ, विरोध हाम्रो कार्यक्रम निरन्तर भइरहेको छ, आज पनि हुँदैछ, हाम्रो विभिन्न ठाउँहरूमा विभिन्न जिल्लाहरूमा निरन्तर भइरहेको छ।
अहिले पछिल्लो पटक जुन खालको कारबाहीका लागि सिफारिस गरियो होइन, चाहिँ जुन ऐन अन्तर्गत भनेर चाहिँ पक्राउ पुर्जी जारी गरियो, यसबाट हाम्रो अभियानले चाहिँ सिक्नुपर्ने केही कुरा छ कि जस्तो लाग्छ लाग्दैन?
एकदमै सिक्नुपर्ने छ, किनभने यो विचलित आत्माहरू भन्छु म, यी विचलित आत्माहरू जब भड्किरहेको बेलामा हामीले भूतप्रेत कसरी भगाउनुपर्छ भन्ने कुरा हामीहरूले आफ्नो रणनीति अपनाउनुपर्छ। हामी यो आन्दोलनबाट रत्तिभर विचलित नभइकन, यिनीहरू त विचलित भएका छन् भने हामीले यिनीहरूलाई विचलित बनाउने हो, हामी विचलित हुनु हुँदैन। हाम्रो सबै क्षेत्रबाट, सबै जिल्लाबाट, सबै अञ्चलबाट र कुना कन्तराबाट नेपालभित्र र नेपाल बाहिर रहने सम्पूर्ण नेपाली राष्ट्रप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले ऐक्यबद्धता जनाउनुपर्छ र यो अभियानलाई अगाडि बढाउनुपर्छ भन्ने हामीले राम्रोसँग मनन गरेका छौँ, बुझेका छौँ र हाम्रो तयारी पनि त्यसै प्रकारको भइरहेको छ।
यो जुन खालको पक्राउ पुर्जी जारी गर्यो नि, जुन बहाना, जुन आरोप लगाएर, त्यो आरोप चाहिँ सही थियो कि थिएन यहाँहरूलाई के लाग्छ?
यो कपोकल्पित आरोप हो, त्योभन्दा यथेष्ट ठोस प्रमाणहरू यिनीहरूका जुन अहिले सरकारमा रहेका र सरकारको प्रतिपक्षमा रहेका अथवा सरकार बाहिर रहेका अन्य दलका अन्य सङ्गठनका जिम्मेवार व्यक्तिहरूलाई पनि तमाम आरोपहरू छन्, ज्यान मुद्दाका आरोपहरू छन्, बलात्कारका आरोपहरू छन्, भ्रष्टाचारका आरोपहरू छन्, तर उनीहरूलाई केही पनि गर्न नसक्ने र एउटा कपोकल्पित एउटा बहाना र भ्रमको सिर्जना गरेर यिनीहरूले जुन किसिमको आरोप लगाएका छन्, यो आरोप निराधार हो भन्ने कुरा हामीले बुझिसकेका छौँ र यो निराधार नै रहन्छ।
तर सरकारले चाहिँ आगामी दिनमा फेरि यस्तै यस्तै अन्य विषयवस्तु खोजेर, यस्तै यस्तै अन्य कुराहरू खोजेर मङ्सिर 7 को तपाईँहरूको आन्दोलनलाई पनि रोक्ने हुनसक्छ कि भन्ने चाहिँ तपाईँहरूले सोचेर अब आगामी दिनमा फेरि बोल्दाखेरि अलिकति चाहिँ संयमता अपनाउने भन्ने खालको कुरा पनि भएको छ तपाईँहरूलाई?
हामी संयमता, हामी सभ्य राष्ट्र, राष्ट्रियता र धर्म संस्कृतिलाई जुन हाम्रो मूल नारा बनाएर हामीले सिरोपर गरेर अगाडि बढेको अभियान हो। हामीले राष्ट्र, राष्ट्रियता र धर्म संस्कृतिलाई हामीले जहिले पनि मनन गर्छौँ। हामी सभ्य नै भएर हामी आन्दोलन अगाडि बढाउँछौँ। हामी असभ्य र यस्तो अराजक प्रकृतिले हामी अगाडि बढ्दैनौँ। यो हाम्रो आफ्नो स्वभाव हो, व्यवहार हो। र यो जुन यो अभियान यो हाम्रो आन्दोलनमा छ, आन्दोलन हामीले लुकाएर लुकीछिपी गरेर हामी नबोलेर गर्दैनौँ, हामी चुनौती दिएर गर्छौँ। यो मङ्सिर 7 गतिको जुन आन्दोलन छ, यो घोषित आन्दोलनलाई हामीले चुनौती दिएरै हामी यो सरकारलाई हामी चुनौती दिएर अगाडि बढ्छौँ, हामी लुकेर गर्दैनौँ।
होइन, हिजो तपाईँहरूको आन्दोलनकारीहरूलाई जुन चाबेलमा त्यत्रो चाहिँ नि होइन, एकदम प्रहरीहरूले एउटा मानवीय संवेदना समेत नराखी कुटेको त्यो भिडियोहरू भाइरल भएको छ, त यसलाई कसरी लिनु भएको छ तपाईँहरू, कसरी अगाडि बढ्नुहुन्छ?
यो एकदमै हामी यसको घोर भर्सना गर्दछौँ, किनभने यो नेपालीहरूमाथिको जुन हामी नेपाली जुन राष्ट्रप्रेमीहरूमाथिको जुन ज्याजती जुन धरकपट गर्यो राज्यले, यो चाहिँ आपत्तिजनक छ, यसलाई हामी स्वीकार्न कदापि सक्दैनौँ। दोस्रो कुरा, यो गणतन्त्र यिनीहरूले ल्याइदिएको होइन, लोकतन्त्र यिनीहरूले ल्याएको होइन। हामीले राँके जुलुस ल्याएर कसैको घरमा, कसैको गाडीमा, कसैको प्रपर्टीमा जलाउन हिँडेका थिएनौँ नि। एउटा विरोधको एउटा हामीले प्रकृतिलाई मात्रै स्वीकारेर हामीले एउटा राँके जुलुस लिएर हामीले विरोध जनाएका मात्रै थियौँ, साङ्केतिक विरोध मात्रै गरेका थियौँ। हामीले कसैलाई धरकपट र चोटपटक पुर्याएका थिएनौँ नि। हामीमाथि, हाम्रा अभियन्तामाथि, हाम्रा ती जो आन्दोलनमा खटिएका साथीहरूमाथि धरकपट गर्नुपर्ने, लाठी चार्ज गर्नुपर्ने, गाली गलोच गर्नुपर्ने, त्यस्ता अश्लील शब्दहरू प्रयोग गरेर प्रहरीले अश्लील शब्द प्रयोग गरेर गाली गलोच गरेको छ। त्यो कुरामा यिनीहरूले संयमता अपनाउनुपर्छ र राज्यले यसलाई माफी माग्नुपर्छ भन्ने हाम्रो धारणा हो।
अहिले दुर्गा प्रसाई चाहिँ पक्राउ पऱ्यो भनेर विभिन्न समाचारहरू आइरहेको छ। खासमा घरमै चाहिँ उहाँ नजरबन्दमा हो, नियन्त्रणमा हो या के हो वास्तविकता?
उहाँ नजरबन्दमा पनि हुनुहुन्न, उहाँ नियन्त्रणमा पनि हुनुहुन्न, उहाँ आफ्नै निवासमा हुनुहुन्छ। हामी राष्ट्रप्रेमीहरू, हामी अभियन्ताहरू, यो क्रम हिजो पनि जारी थियो, आज पनि छ र भोलि पनि रहिरहन्छ। यो विगत 2 वर्षदेखि यहाँ दुर्गा दाईको घरमा आँगनमा जहिले पनि मान्छेहरू 200-400 जना मान्छे आउँछन्, पीडितहरू समस्या लिएर आउँछन् र कुनै काम गर्ने अभियन्ताहरू प्लान लिनको लागि आउँछन्, प्लान दिनको लागि आउँछन्। यहाँ नजरबन्द पनि हुनुभएको छैन र नजरबन्दमा पर्नु भएको पनि छैन र यो हामीले उहाँलाई बचाउन आएका पनि होइनौँ। हाम्रो त आउने क्रम हिजोदेखि आजसम्म र भोलिका दिनहरूमा निरन्तर जारी नै रहनेछ।
होइन, यहाँ चारैतर्फ प्रहरीहरू सिभिलमादेखि लिएर ड्रेसमा पनि घुमिरहेका छन् होइन, कि चाहिँ पक्राउ पुर्जी जारी गरेपछि समय हाल्नु होइन कि नसकेर चाहिँ बाघलाई जिस्काएको जस्तै मात्रै हो कि के हो वास्तविकता, ठ्याक्कै भन्नुहोस् त।
एकदमै राम्रो प्रश्न उठाउनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो के हो भने निरीह छ नि त सरकार, सरकारसँग शक्ति भएको भए त दुर्गा प्रसाईको घरभित्र आएर दुर्गा दाईलाई छोपेर लान सक्नु पर्दैन। निरीह छ, शक्ति नै छैन। त्यो वर्दी देखाउनलाई मात्रै बनाएको त्यो वर्दी हो।
नेपाल प्रहरी हिजोको त्यो प्रहरी होइन, जुन श्री 5को सरकार हुँदाखेरि जुन नेपाल प्रहरीलाई जुन शक्ति प्रदान गरेको थियो, आज त्यो प्रहरी छैन के। प्रहरीहरू स्वयं वर्दीधारी त छन्, तर उनीहरूसँग शक्तिविहीन वर्दी बोकेर त्यो वर्दीको औचित्य नै उनीहरूले बचाउन र त्यसलाई इज्जत बचाउन गाह्रो भइसकेको छ।
वर्दी लगाएका गुन्डा भन्दा भयो।
र त्यसैले गर्दा आज वर्दीधारीहरू यी पार्टीका झोले र पार्टीका सदस्यता लिएका यी वर्दीधारीहरू छन्। केही साथीहरू, सबैलाई त हामी भन्दैनौँ, किनभने हामी त्यसरी किन छुच्चो भएर बोल्ने। र केही राष्ट्रवादी राष्ट्र भावनाले ओतप्रोत भएका केही सुरक्षा निकायका साथीहरू बाहेक र अधिकांश केही त पार्टीका झोलेहरू नै छन् त्यहाँनिर।
होइन, जस्तो चाहिँ नि दुर्गा प्रसाईलाई समात्यो भने सरकार ढल्ने हो, डराएको सरकार तपाईँहरूसँग? ठ्याक्कै भन्नुहोस् त, छातीमा हात राखेर।
यो एकदमै छातीमा हात राखेर भन्छौँ, हामी दुर्गा माताको कसम खाएर भन्छौँ, यदि दुर्गा प्रसाईलाई समात्छ भने यो सरकार, हामीले त मङ्सिर 7 गते भनेर समय निर्धारण गरेका थियौँ, तोकेका थियौँ, यो दसैँ ननाग्दै दसैँभित्रै यो सरकार 100% ढल्छ।
तर जनताले चाहिँ नि गणतन्त्र ल्याए लडेर हिजो लोकतन्त्र ल्याए, तर आज जनताले बोल्न नपाउने भयो नि त। यहाँ बालेन शाहको टी सर्ट लाउँदैमा चाहिँ लखेटिनु पर्ने, थुनिनु पर्ने, कुटिनु पर्ने, दुर्गा प्रसाईको बारेमा बोल्दैमा तपाईँहरूलाई धरपकड गर्ने प्रहरीले के हुँदैछ, देश कतातिर जाँदैछ ठ्याक्कै भन्नु तपाईँले।
अब यसैबाट प्रष्ट के भइसकेको छ भने हामीले बोलिरहनु पर्दैन, सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जानकारी भइसकेको छ। नेपाल सरकार जुन अहिले नेपालमा सरकारको जुन अब अधिपत्य जमाइरहेका यी जुन मुखियाचाहरू छन्, यिनीहरू कतिसम्मका डरपोक र कतिसम्म निरीह रहेछन् भन्ने कुरा प्रमाणित भइसक्यो। एउटा बालेन शाह, एउटा महानगरको मेयर बालेन शाहको फ्यानहरूले आफ्नो एउटा उहाँहरूले स्वतस्फूर्त एउटा टी सर्ट छपाएर जुन 8-10 जना दाजुभाइ दिदीबहिनीहरूले जुन लगाएर इन्द्र जात्राको जुन यात्रा उहाँ दर्शन गर्न गइरहनु भएको थियो, त्यो यात्रामा, त्यो जात्रामा जाने बेलामा ती 8-10 जनासँग डराउने यो सरकार भने यो दुर्गा प्रसाईको हुङ्कार र यो महाअभियानसँग त पक्कै पनि डराएको छ भन्ने कुरा त प्रमाणित भइसक्यो नि।
भनेपछि आज प्रधानमन्त्री चाहिँ अमेरिकातिर जानुभएको छ, रोइ कराई गरेर मोदीजीलाई भेट्दै हुनुहुन्छ। अब के हुन लाग्यो देशमा ठ्याक्कै भन्नुहोस्। दुई तिहाईको सरकार भनेका छन्, शक्तिशाली सरकार भनेका छन्, तर सरकार चाहिँ ढल्न लाग्यो हो कि के हो कि? दुर्गा प्रसाईलाई कहिले चाहिँ एट्याक गरेको छ, कहिले बालेन शाहलाई गरेको छ, होइन?
अब यहाँ के भयो भन्नुहुन्छ भने मोदीजीलाई भेट्नु उहाँको मुख्य एउटा उद्देश्य थियो, अनि दोस्रो उद्देश्य।
दुर्गा दाईको घरमा आउनु भएको छ, तपाईँहरू अन्याय र अत्याचारको विरुद्ध लडिराख्नु भएको छ, के के लागि किन आउनुभयो ठ्याक्कै भन्नुहोस्।
मुद्दा लिएर आएको एउटा पीडितहरूले उठाएको मुद्दा लिएर हामी यहाँ रात दिन दुर्गा दाईको सपोर्टमा आइरहेको।
हजुर, जस्तो यहाँ आउँदाखेरि तपाईँलाई पनि प्रहरीले चाहिँ बाहिर चाहिँ रोकछेक होला होइन, तपाईँलाई छेकबार होला, के भइरहेछ?
हामीलाई केही पनि हुँदैन, अहिलेसम्म हामीलाई केही गरेको छैन। यो प्रहरी, यो सरकार निरीह भएर होइन, अब यो त्यो एउटा जारी पुर्जी, त्यो दुर्गा दाईलाई निकालेको पुर्जी निस्को भनेर चाहिँ त्यो देखावटी मात्र गराएर अनि दुर्गा दाईलाई समात्न सकेको छैन। अनि दुर्गा दाई आफ्नो ठाउँमा आफ्नो घरमा बाल आनन्दले बस्नु, कसैलाई बाल मतलब नदिई बस्नु भएको छ। त्यो नभएको अफवाह फैलाएको।
हजुर, भनेपछि
पुर्जी त जारी गरेको छ, तर त्यो अब समात्यो भन्ने कुरा चाहिँ अफवाह फैलाएको।
होइन तपाईँलाई पनि समात्ला नि, हिजो चाहिँ बालेन शाह जिन्दाबाद भन्दा टी सर्ट लाउँदा समाते कुटे होइन, बोल्न पाइँदैन रे नि त आज यो देशमा।
हामीलाई के को समात्नु, यस्ता भ्रष्ट चोर सरकारहरू होइन, भ्रष्ट के को बोल्न पाइँदैन। अहिले जुन यो चार चारवटा किडनी फेरि फेरि बाँचेको यो भ्रष्ट सरकार अहिले चाहिँ फेरि पनि किडनी फेरेर आठवटा किडनी बनाएर अनि फेरि बाँच्ने भनिरहेछ। अरे मैले त यो भन्छु कि त्यो किडनी दिने मान्छे पनि हुन्छ नि, त्यो पनि भ्रष्ट नै हो जस्तो लाग्छ।
होइन, बाँच्न त पाइयो होला नि यो देशमा, संसारमा बाँच्न त पाइयो होला नि।
बाँच्न त पाइयो, त्यो त सरकारलाई भ्रष्टाचार गरेर देश घाती गरेर बाँच्नु भएन नि त। देशघाती बनेर त बाँच्नु भएन नि त। देशलाई घात गरेर आफू देशलाई घात गरेर बाँच्नु भएन क्या।
होइन, तपाईँहरू पनि दुर्गा माताको बारेमा, दुर्गा प्रसाईको बारेमा बोल्नु, तपाईँलाई पनि अहिले करा जब बनाउला, उठाउला लाला। हिजो चाहिँ
ल लैजाओस् न त, बसिदिउँला नि त आनन्दले, 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष बसिदिउँला नि त। तर हामी चाहिँ देशलाई
हिजो तपाईँहरूको आन्दोलनकारीहरू कुटिए, तपाईँको आन्दोलनकारीहरूमाथि धरपकड भए।
कुटिन्छन्, लड्छन्, भिड्छन्, कुट्छन् होइन, हाम्रा मार्न त मिल्दैन होला नि त कुटेर। त्यो हामी पनि भोलि बिहान पर्छौँ होला, त्यसमा केही आपत्ति छैन।
हस्, किन दुखी तपाईँ ठ्याक्कै भन्नुहोस् त।
दुखी पनि छु। दुखी किन छु भन्दाखेरि मलाई जुन नागरिकको भूमिवर्ग सर्वहाराको लागि दुखी पीडित गरिबको लागि चाहिँ जुन आवाज उठाउँदै दुर्गा प्रसाई हाम्रो संयोजक हुनुहुन्छ, उहाँलाई चाहिँ 2 गते चाहिँ 81 अदालतबाट चाहिँ पक्राउ पुर्जी जुन जारी गर्यो, त्यो खबर सुनेर चाहिँ म मात्रै होइन सारा 3 करोड नेपाली जनताहरू चाहिँ पीडित दुखी भएका छ। यस्तो घटना कसले घटायो त? यस्तो पक्राउ पुर्जी जारी कसले गरायो त? कसको आधारले गरायो त?
होइन, त्यो अदालतले गर्यो पक्राउ पुर्जी जारी,
जुन अदालतले गर्यो भन्दैमा तर यसमा दुर्गा प्रसाईको केही कसुर छ, दोष छ? आजसम्म दुर्गा प्रसाईले कसको पैसा लुट्यो?
दोष छ, दोष छ छैन भन्ने त अदालतको होला नि त, तपाईँले भन्ने हो त।
कसको हो?
तपाईँ त अन्याय र अत्याचारको बारेमा बोल्ने मान्छे हो, ठ्याक्कै भन्नुहोस् तपाईँ।
अदालतको हो। यहाँ सुन्नुहोस्, दुर्गा दाईलाई कुनै एङ्गलबाट पनि आरोप लगाउनु मिल्दैन, किनभने देशमा
होइन, तपाईँमाथि पनि आरोप लागेको छ आज।
त्यस्ता दलाल दुई चारवटा भरोटेहरूले देशमा व्यवस्था परिवर्तन गर्नुका लागि जुन सङ्घर्ष गर्दै आउनुभएका छन् दुर्गा प्रसाईज्यू, उहाँलाई चाहिँ एउटा चाहिँ दुई चारजना यस्ता भरोटे दलालको निवेदनमा चाहिँ जिल्ला अदालतले चाहिँ पक्राउ पुर्जी जारी गर्नु के उचित हो र? आज देशमा नागरिकलाई बचाउने काम कसले गरेको छ? के तपाईँले यो सोच्नुभएको छ कि सरकारले गरेको छ? कहीँ सरकारले पीडितहरू दुखीहरू विदेशमा फसिएका नेपाली चेलीबेटीलाई उद्धार गरेर सरकारले ल्याएको कुनै खबरहरू सुन्नुभएको छ? समाचारहरू सुन्नुभएको छ भने भन्नुहोस्। तर त्यो काम चाहिँ दुर्गा प्रसाईले गर्दै आउँदै गर्दाखेरि आज दुर्गा प्रसाईको हेर्नुहोस् त खेदो गर्ने र दुर्गा प्रसाईलाई जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गर्ने काम भयो, यो षड्यन्त्र रूपले भयो।
होइन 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 गणेशजी हेर्नुहोस्, गणेशजी हेर्नुहोस्,
तर यहाँ सुन्नुहोस्, तर कुनै नेतालाई भ्रष्टाचार गरेका ती शीर्ष नेताहरू हेर्नुहोस् आज पनि खुलेआम हिँडिरहेछ। आज ती भ्रष्टाचार नेताहरू अपराधीहरूलाई खोइ त जिल्ला अदालत सर्वोच्च अदालतले पक्राउ पुर्जी जारी गरेको त
होइन धेरै नेताहरू समातेका छन्, थुनिया छन्, हेर्नुहोस्। न्यायालयमाथि धावा नबोल्नुहोस् तपाईँ, तपाईँमाथि पनि फेरि पक्राउ पूर्जी जारी होला गणेशजी।
आजसम्म कुन नेतालाई पक्रेर पक्राउ पुर्जी जारी गरेर कारवाही गरेको छ? ल मलाई एउटा नेताको नाम बताइदिनुहोस् ल।
होइन, पूर्व गृहमन्त्री बालकृष्ण खाँडहरू त जेल गएर निस्केन नि त, उहाँहरू पक्राउ गर्नु भएन।
उहाँलाई त बालकृष्ण खानलाई त माओवादीको सरकार हुँदाखेरि चाहिँ केही केरकारको लागि दुई चार दिनको लागि थुनुवामा राखेको मात्रै, उसलाई चाहिँ चोखो गर्नुको लागि मात्रै हो। आखिरमा हेर्नुहोस् त भुटानी शरणार्थीमा मुछिएका त्यस्ता बालकृष्ण खान जुन गृहमन्त्री हुनुहुन्थ्यो आज त रिहाई भएर चाहिँ फेरि काङ्ग्रेसमा चाहिँ केन्द्रमा हुनुहुन्छ होइन। भोलि के विश्वास, भोलि मन्त्री भएर पनि आउनुहुन्छ
होइन, तपाईँ चाहिँ नि दुर्गा दाईको घरमा आएर दुर्गा दाईको छाया परेपछि बाघ जस्तो गर्जिने अनि अरू बेला जस्तो भिजेको मुसा जस्तो भएर हिँड्ने तपाईँ।
होइन।
हिजो चाहिँ चाबेलमा देखिएन नि त्यत्रो सारा चाहिँ नि दुर्गा दाईको कार्यकर्ताहरूले समर्थकहरूले कुटाइ खाँदाखेरि, लाठी बुट खाँदाखेरि तपाईँ कुन दुलमा हुनुहुन्थ्यो?
यो सबै दमन हो, अन्याय अत्याचार हो। यो नागरिकको आवाजलाई दबाउनुको लागि जुन पुलिस प्रशासनले बुट र लाठी प्रहार गरेको छ, यो गरिब जनता पीडित दुखी होइन भुइँवर्गकालाई चाहिँ मुख दबाउनुको लागि, दमन गर्नुको लागि, जो आवाजलाई रोक्नुको लागि चाहिँ यसरी दमन अत्याचार गरिरहेको छ। आज म तपाईँलाई सोध्छु, लोकतन्त्र गणतन्त्र आएको कति वर्ष भयो नेपालमा भन्नुहोस् त? 34-35 वर्ष बित्दा पनि एउटा बोल्ने अधिकार के मैले संविधान दिवसमा संविधान मान्दिनँ भन्दाखेरि के लोकतन्त्र गणतन्त्रले अधिकार दिएको छ कि छैन? म तपाईँलाई यो सोध्न चाहन्छु, आज लोकतन्त्र गणतन्त्रका नाममा संविधान दिवस ल्यायो, तर कसले ल्यायो? हामी नागरिक जनताहरूले ल्याएको हो नि त, सबै मिलेर आएको हो नि त। आज त्यो नागरिकलाई चाहिँ त्यो संविधानमा बसेका त्यस्ता भ्रष्टाचार अत्याचार अन्याय गर्ने नेताहरूले चाहिँ दमन गरेको कारणले चाहिँ विरोध गर्दाखेरि हामी चाहिँ बोल्नु नपाउने, हाम्रो आवाज दबाउने। आज को पीडित मार्गमा परिरहेछ? आज नेपाली जनताहरू युवा भाइ बहिनीहरू हेर्नुहोस् डिप्रेसनको शिकार भइरहेछ। आज कसैको पनि घाँस बाँस कपास छैन। आज आफ्नो देश छोडेर खाडी मुलुकमा जानुपर्ने अवस्था कसले सिर्जना गर्यो? यही लोकतन्त्र गणतन्त्रवादी यस्ता यस्ता भ्रष्ट नेताहरूले होइन?
त्यसो भने तपाईँ पनि त्यसमा दोषी हुनुहुन्छ नि त, तपाईँ दोषी हुनुहुन्छ।
कसरी दोषी छु?
हेर्नुहोस् खबरदार, तपाईँले चाहिँ नि अहिले कराउने बेला खबरदार भ्रष्ट नेताहरू भन्ने भोट दिने बेलामा चाहिँ जता नो त्यतै भोट हालेर चाहिँ नि उहाँहरूलाई जिताएर पठाउने अहिले ठुलो कुरा गर्ने तपाईँ।
कुन एङ्गलले हामी दोषी छु? हामीले भोट, हामीलाई आरोप लगाउनु सट्टा ती त्यस्ता झोलेहरूलाई कारवाही गर्नु पर्थ्यो हो। त्यस कारणले हामी अभियन्ता भएको नाताले नागरिक बचाउ अभियन्ताले के गरेको छ भने अब चाहिँ सचेत हुनु नेपाली जनताहरू। जति नेपाली जनताहरूलाई चाहिँ भ्रममा पारेर लोभ लालच देखाएर यी पार्टीका शीर्षक नेताहरूले जुन देशलाई कङ्गाल बनाएर नेपाली जनतालाई नाङ्गो बनाउने काम गर्यो, आज नेपालमा नेपाली जनताहरू बेरोजगार भइरहेछ। के हाम्रो देशको अवस्था यस्तै हो त?
होइन, दुर्गा प्रसाईको घर वरिपरि यति बेला प्रहरी प्रशासनहरू चारैतर्फ घेरिएर राखेको छ।
हो। तपाईँलाई
दुर्गा प्रसाईलाई पक्राउ गर्न नसकेको हो, ठ्याक्कै भन्नुहोस् त, आज 3-4 दिन भइसक्यो।
दुर्गा प्रसाईलाई पक्राउ के छुनु पनि यी यस्ता भ्रष्टाचार सरकारमा बसेका ओहदा बसाले पक्राउ के छुनु पनि सक्दैन। खोइ त जिल्ला अदालतबाट पक्राउ पुर्जी गरेको 2 गते आजसम्म पनि दुर्गा प्रसाईलाई पक्राउ गर्नु सकेको छैन। के दुर्गा दाई कहाँ जानुपर्छ? आफ्नै घर निवासमा बस्नुभएछ। आज दुर्गा प्रसाईलाई पक्राउ गर्नुको लागि पक्राउ पुर्जी अदालतबाट पारित भयो, तर खोइ पुलिस प्रशासनहरू आज दरवाजामा आएर चाहिँ धरना दिनु भइरहेछ, सुरक्षा दिनु भइरहेछ। भनेपछि यो सरकार, यो अहिलेको लोकतन्त्र गणतन्त्रमा जुन पार्टी सत्तामा बसेका सरकारमा बसेकाले जनताको आवाजलाई दबाउनुको लागि यो लोकतन्त्र गणतन्त्रको खिल्ली उडाउने काम बाहेक अरू केही गरेको छैन। होइन भने यदि दोषी हो भने अदालतको कार्यान्वयन त यो पुलिस प्रशासनले सरकारले गर्नुपर्ने हो कि होइन? आजसम्म किन मुद्दसी बनेको? के गुनाह गरेको छ र दुर्गा प्रसाईले आज उसलाई चाहिँ अदालतबाट चाहिँ पक्राउ पुर्जी जारी कि कुन आधारमा, के को प्रमाणमा तपाईँले आदेश जारी गर्नुभयो हो? यसमा चाहिँ मलाई के लाग्छ भने जसको सरकार छ त्यसैको अदालत कानुन छ जस्तो लाग्छ मलाई।
हजुर, भनेपछि अब तपाईँहरू कसरी अगाडि बढ्छ, आन्दोलन कसरी अगाडि बढ्छ ठ्याक्कै भन्नुहोस्। तपाईँहरू चक्का जाम गर्ने, राके जुलुस निकाल्ने विभिन्न कार्यक्रमहरू तपाईँले तुइसक्यो होइन?
यो घटना सुरु भइसक्यो,
तुइसक्यो कि सुरु भयो? ठ्याक्कै भन्नु।
जुन 2 गतेदेखि लिएर दुर्गा प्रसाईज्यूलाई चाहिँ सुरु भइसक्यो।
अनि सुरु भयो भन्ने दुर्गा दाईको फोटो अगाडि आएर चाहिँ उफ्रिने बाघ जस्तो गर्छिने, आन्दोलनमा नजाने तपाईँ होइन?
हेर्नुहोस्, आज सबैको घर घरमा, गाउँ गाउँमा, गल्ली गल्ली, टोल टोलमा दुर्गा प्रसाईको फोटो छ।
आन्दोलनमा जाने बेला ए हजुर, ए हजुर म होइन, ए हजुर म होइन भन्दै पुलिसको अगाडि चाहिँ देख्न नसक्ने भिजेको मुसा जस्तो गर्ने
होइन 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 होइन, तपाईँले गलत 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 शब्द बोल्नु भइरहेछ। आज दुर्गा प्रसाईको लागि ज्यान दिनु पनि तयार छ। प्रत्येक जिल्ला, गाउँ, नगर हेर्नुहोस्, सहर हेर्नुहोस्, आज दुर्गा प्रसाई घर घरमा छ। आज योभन्दा अगाडि कुनै पनि व्यक्तिको नाम, नेताहरूको नामहरू चाहिँ दुर्गा प्रसाई जस्तै लिन्थ्यो।
होइन? उहाँको फोटो अगाडि, उहाँको तस्बिर अगाडि, उहाँको अगाडि त ज्यान दिन अगाडि खुट्टा धुन तयारी तपाईँ होइन? अनि हिजो चाबीमा चाहिँ कुन दुलमा हुनुहुन्थ्यो तपाईँ हेर्नुहोस् त।
आज तपाईँलाई म एउटा यसको उदाहरण बताइन्छु। जस्तै झापा, बिर्तामोड, इटरीमा हेर्नुहोस्, राकेश जुलुस भयो, सभा भयो, कार्यक्रम भयो, नारा जुलुस भयो, दुर्गा प्रसाईको पक्राउ पुर्जीलाई रिहा गर भनेर त्यत्रो देशभरिबाट आन्दोलन जुलुस निस्केको के यो चाहिँ ढोङ्गी हो?
होइन, ठ्याक्कै त उदाहरण हेर्नुहोस्, हिजो कहाँ हुनुहुन्छ तपाईँ? त्यो दायाँ बायाँ कुरो नगर्नुहोस् न। हिजो त्यो त्यता जान्न म, त्यता जान्न
यो देखावट हो?
होइन, त्यता जान्न म। तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो भने क्या त्यो आन्दोलन
हामी त दुर्गा दाईको लागि पनि एउटा अङ्गरक्षक बनेर चाहिँ हामीले साथ सपोर्ट गरिरहेको छौँ, किनभने सत्यको लागि हामी लड्नु तयार छु, हामी सत्यको लागि जे पनि गर्न तयार छु। तर भ्रष्टाचार, अन्याय चाहिँ अत्याचारीको लागि चाहिँ हामी चाहिँ जहिले पनि खिलाफ छु। त्यसको अन्त्य हुनुपर्छ भन्ने हाम्रो मात्रै होइन कि दुर्गा दाईको पनि यही हो सोच विचार हो।
होइन? हिजो बालेन शाहको टी सर्ट लगाउँदा मान्छे समातिए, कुटिए, तपाईँ दुर्गा प्रसाई जिन्दाबाद हुन्छ, तपाईँलाई पनि घोग्रे ढाक लगाउला नि प्रहरीले।
हो, म बालेन शाहलाई के भन्न चाहन्छु भने उहाँ एक्लै एउटा नगरमा चाहिँ काठमाडौँ नगरको मेयर हुनुहुन्छ, उहाँले नगरमा काम गरेर चाहिँ आज चाहिँ वाइ वाइ लुट्नु भएको छ। तर उसकै टिमको, उसकै युवाहरूलाई चाहिँ जस्तै टी सर्ट लगाउँदा चाहिँ पक्रेर 6-7 घन्टा थुनिदिने, अनि त्यो दरबार मार्गमा चाहिँ कार्यक्रम हुँदा चाहिँ बालेनको नाराबाजी गर्दाखेरि चाहिँ युवाबाट त्यस्ता अपराधीबाट चाहिँ कुटपिट हुने, त्यसपछि पनि बालेन शाह चुप लागेर बस्नु भनेको के भने बालेन शाहको चाहिँ अब चाहिँ जुन यो समर्थनहरू थियो, सपोर्टहरू थियो, अब त्यसमा चाहिँ निराशजनक छाएको छ। किनभने बालेन शाहले चाहिँ अब एक्लैले गर्नु सक्दैन भन्ने उसलाई पनि थाहा छ, तर उहाँले चाहिँ अब दुर्गा प्रसाईको साथ सपोर्ट गरेर चाहिँ अगाडि बढ्नुपर्छ। किनभने एक हातले ताली बज्दैन, ताली बजाउनुको लागि दुई हात चाहिन्छ। त्यसै कारणले म बालेन शाहलाई के हात जोडेर बिन्ती गर्न चाहन्छु कि तपाईँ एक्लैले लडाइँ लडेर देशको व्यवस्था परिवर्तन गर्नु सक्नुहुन्न। यदि तपाईँले देशको व्यवस्था परिवर्तन गर्नु चाहनुहुन्छ र भ्रष्टाचारलाई कारवाही गर्नु सक्नुहुन्छ भने, चाहनुहुन्छ भने दुर्गा प्रसाईको अगाडि आएर हात मिलाउनुहोस्, दुर्गा दाईकोलाई साथ सपोर्ट गरेर अगाडि बढ्नुहोस्। हेर्नुहोस्, भोलिका भोलि यो व्यवस्था परिवर्तन हुन्छ। तपाईँले एउटा स्ट्याटसमा त्यो केपी ओलीले टक्क टुक्क हानेर मात्रै स्ट्याटसमा लेखेर मात्रै देशको व्यवस्था परिवर्तन हुँदैन। आज तपाईँ र
होइन, त्यसो भने तपाईँ चाहिँ यहाँ सिंह जस्तो चाहिँ दुर्गा प्रसाईको अगाडि बुरु बुरु उफ्रे त्यसको व्यवस्था परिवर्तन हुन्छ
म मात्रै होइन, सिंह बनेर उफ्रेको पुरो छैन। आज 3 करोड नेपाली जनताहरू, पीडित दुखीहरू, व्यवसायीहरू, ट्याक्सी चालकहरू सबै आज दुर्गा दाई भएको छ।
होइन? अहिले सँगै त्यहाँ बाहिर जाउँ त। अहिले सुन्नुहोस्, सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, अहिले तपाईँ बाहिर जाने भने भिजेको मुसा जस्तो लुरु लुरु परेर हजुर नमस्कार गरेर आउनुहुन्छ तपाईँ।
हजुर भन्नुहोस्, शेर शेरै हुन्छ, हामी स्याल होइन। स्याल त्यस्ता झोले पार्टीका कार्यकर्ताहरू, झोले चम्चेहरू, स्यालहरू लुक्लुक्क परेर जान्छ र मौकामा मात्रै वार गर्छ। हामी त दिल खोलेर शेर बनेर डगार्दै हिँड्छु। हाम्रो आवाज हेर्नुहोस्, जतासुकै हाम्रो आवाज दुर्गा प्रसाईको गुन्जिरहेको छ।
ए
यसलाई चाहिँ हामीहरू चाहिँ यो कमजोर नठान्नुहोस्,
होइन, तपाईँ चाहिँ नि यसरी बुरु बुरु नउठ्नुहोस् न तपाईँ।
किनभने देशको लागि आवश्यकता भइसक्यो। आज सरकार, आज निकम्मा सरकारलाई हामीले तह लगाउनुको लागि चाहिँ दुर्गा प्रसाईलाई चाहिँ हामीले साथ सपोर्ट गर्नै पर्छ। र
होइन, तपाईँ चाहिँ नि पार्टीका समर्थकलाई, कार्यकर्ताहरूलाई झोले भन्ने तपाईँ कसले त्यो अधिकार दियो तपाईँलाई?
देश लुट्ने उनीहरूले नै हो, देशलाई बर्बाद गर्ने उनीहरू नै हो। आज देशमा हेर्नुहोस् त, यी युवाहरूको नाममा होइन, युवा पार्टीका झोले चम्चेहरूले झन्डा बोकेर हिँडेर आज युवाको हालत के भयो?
त्यसो भने पार्टीका सुन्नुहोस्, पार्टीको झोले भने तपाईँ कसो झोले, तपाईँ के हो त ठ्याक्कै भन्नुहोस् त तपाईँ।
आज हाम्रो देशमा युवा कहाँ छ? हामी जनताको, राष्ट्रको, देशको झोले हो। हामी देश बनाउनु लागि हिँडेको हो, हामी राष्ट्र बनाउनुको लागि हिँडेको, हामी नागरिक बचाउनुको लागि झोले बन्नु तयार छु, तर पार्टीहरूमा का चम्चे झोले बन्नु तयार छुइनँ। आज हेर्नुहोस् युवाहरूको हालत के छ। आज काङ्ग्रेसको युवा जस्ता हेर्नुहोस्, एमालेको हेर्नुहोस्, माओवादीको आज युवाहरू जस्ताहरूको हालत के छ हेर्नुहोस्, घरको न घाटको भएको छ। आज दुर्गा दाईको सैनिक हेर्नुहोस्, नागरिक हेर्नुहोस्, नागरिक बचाउ अभियन्ताको कार्यकर्ताहरू हेर्नुहोस्, आज सिना तानेर सडकमा हिँडिरहेछ। आज यो देखेर आज सरकारको कुर्सी हल्लिरहेछ। आज सरकार दुर्गा प्रसाईदेखि कापिरहेछ। दुर्गा प्रसाई एकतिर छ भने सरकार एक तर्फ छ, तर पल्ला चाहिँ दुर्गा दाईको भारी छ।
होइन यदि दुर्गा प्रसाईलाई समात्यो भने के हुन्छ? तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
दुर्गा दाईलाई समाते भने त आगो लाग्छ भनेर तपाईँलाई कतिचोटि भन्यो। आजसम्म पनि पकडा पुँजी जारी गरेर दुर्गा दाईलाई पकाउनु नसकेको कारण के भन्दाखेरि दुर्गा दाई आगो हो, ज्वाला हो, ज्वालालाई आगोलाई कसले पनि समात्नु सक्दैन। यस्ता पकडा पुँजी त कति आउँछ कति जान्छ, तर आगोमा जसले पक्राउनुको लागि अगाडि हात बढाउँछ त्यसको हात जलेर खरानी हुन्छ।
होइन, तपाईँ चाहिँ नि घरि दुर्गा प्रसाई आगो बनिएको छ, घरि बालेन शाह आगो बनिएको छ, घरि प्रकाश भुजेल महामानव बनिएको छ। तपाईँ चाहिँ नि जता मन्छु त्यतै ढल्को, तपाईँ कुरो कसले पत्याउने अब?
किनभने देशमा व्यवस्था परिवर्तन गर्नुको लागि र भ्रष्टाचारलाई अन्त्य गर्नुको लागि चाहिँ हामीले चाहिँ राम्रो व्यक्तिगत साथ सपोर्ट लिनै पर्छ। किनभने एक हातले ताली बज्दैन, दुई हातले ताली बज्छ। त्यस कारणले हामीले राम्रो मान्छेहरूलाई सबैलाई एकजुट गरेर यो देशको भ्रष्टाचार र अन्याय अत्याचार र तानाशाही सरकारलाई चाहिँ ढाल्नुको लागि हामी सबै।
सशक्त आन्दोलनको चरणमा हुने जे जति भयो नि हिजो,
हो,
सायद पहिलो डिएसपी साहबसँग म मुकाबिला गर्ने पनि पहिला चाहिँ थिएँ, म अग्र भूमिका थियो।
हजुर,
अब रह्यो के भने
हिजो माओवादीसँग मुकाबिला गर्दा र सेना र प्रहरी मुकाबिला गर्दा के फरक पाउनुभयो?
होइन, फरक भन्दा पनि यस्तो छ, म सेनाको मान्छे, चेनल अफ कमान्डको मान्छे हुँ। मैले व्यथितिको विरुद्धमा अहिलेको यो जुन व्यथिति छ नि, यो राज्य सत्ताले चलाएको जुन व्यथिति छ, त्यो व्यथितिको अन्त्य गर्ने भनेको दुर्गा प्रसाई मात्रै हो। राष्ट्र, राष्ट्रियता, धर्म, पहिचानसँग जोडिएर म राष्ट्रवादीको मान्छे हुँ र अहिलेको देशभक्त भनेको माता दुर्गा माताले पठाएको अहिले एकजना एउटा कालखण्डमा पठाउँछन् कि
होइन, पोखरा बुर्जी ल्याएर घरमा फेरि समाउन सकेको छैन त्यो सरकारले दुर्गा प्रसाईलाई।
होइन। दुर्गा प्रसाईज्यूलाई समाउने होइन कि पहिले मलाई एरेस्ट गर्नु भन्ने मान्छे म हुँ। हिजो पनि भनेको छु, आज पनि भनेको छु, भोलि पनि भन्दैछु। किनभने दुर्गा प्रसाईलाई पौडिनु भनेको नि यिनीहरूको अभिशाप हो, यिनीहरू फेलर हुनु हो। यो व्यवस्था र अवस्था भनेको नि सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष भनेको नि यी ल्याएको लादिएको गणतन्त्र फेलर अवस्था पुग्यो। अब धेरै होइन, अहिले केपी अहिले अमेरिका पुगिसकेको छ।
हो,
केपीको अन्तिम दाह संस्कार गर्ने भनेको नि दसैँ पछाडि लगत्तै यो सरकार ढल्दैछ, यो व्यवस्था परिवर्तन हुँदैछ।
होइन तपाईँहरू ढाल्नुहुन्छ? ठ्याक्कै भन्नुहोस्।
होइन, ठ्याक्कै हो कि
1 2 3 तपाईँहरू कहिले सरकार ढाल्नुहुन्छ? ठ्याक्कै भन्नुहोस् त।
ठ्याक्कै हो। मङ्सिर 7 गतेदेखि जबसम्म यो व्यवस्था र अवस्था फेरिँदैन तबसम्म हामी लडाइँ गर्नका लागि तमाम नेपालीहरू, आदरणीय जनसमुदायहरू, काठमाडौँ, भक्तपुर, ललितपुरका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आह्वान के छ भन्दाखेरि, म एउटा अहिले दुर्गा प्रसाईको वार्ता समितिको सदस्य पनि हो र
होइन, तपाईँहरूलाई हिजो राँके जुलुस गर्दा तपाईँहरूलाई जुन करार पारियो, बुट हानियो, साथीहरू हेर्नुहोस्, होइन यहाँ निमुखाले मजदुरले बोल्न नपाउने यो शासनमा, यो देशमा।
होइन, ए बाबा हेर्नु न, होइन, यो राणा शासन हो नि त। यो व्यवस्था भनेको राणा शासन, हिजो जङ्गबहादुरले गरे जस्तो राणा शासन हो नि। यो राणा शासनको अन्त्य गर्नका लागि दुर्गा माताले पठाएको श्रद्धेय अध्यक्ष दुर्गा प्रसाईज्यूलाई अब तपाईँ एउटा कालखण्डको जङ्गबहादुर बन्नुहोस् भनेर आएको हो नि, पठाएको।
होइन, उहाँलाई त समात्ने भनिरहेको छन्, पक्राउ पुर्जी जारी गरेका छन्,
ए बाबु, उहाँलाई पहिला समाउनुभन्दा पहिले मलाई एरेस्ट गरेर भइहाल्छ त नि।
समाउनु सक्दैन यो सरकारले।
होइन, यो सरकारको लाचारी सरकार हो, यसले केही पनि गर्न सक्दैन, केही लथरबाट लाग्दैन।
लथार पाटो
ल, हाम्रो चुनौती हो, चुनौती हो।
भनेपछि दुर्गा प्रसाईको भुत्लो पनि हलाउन सक्दैन यो सरकारले।
ए दुर्गा प्रसाईको एउटा तलको के अरे बुढी औँलाको रौँ पनि हल्लिँदैन भनेपछि बुझ्नु न।
ओहो,
अब रह्यो हामीले यो देश परिवर्तन गर्नका लागि तमाम नेपालीहरू अब राष्ट्रिय एकताभित्र आउनुहोस्, तपाईँहरूलाई आउनुहोस् भन्ने आह्वान गर्छु। किन भन्दाखेरि राजेन्द्र लिङ्गदेन जस्तो मान्छेहरू, कमल थापा जस्तो मान्छेहरू, शिवसेनाको अनिल बस्नेत जस्तो मान्छेहरू, अनि केशरबहादुर विष्ट जस्तो राष्ट्रवादी भन्छन्, यी राष्ट्रवादी होइन, यी भनेको नि एमालेका दलालीहरू हुन्। धेरै गाली गरेको होइन, होइन मैले गाली गरेको होइन।
होइन, अरूलाई गाली नगर्नुहोस् न, आफ्नो कुरा राख्नुहोस् न। तपाईँले को कसो दलाली के भन्ने होइन नि त, तपाईँले आफ्नो एजेन्डामा कुरा राख्नुहोस् क्या।
ए बाबा देश बचाउने हो भने दुर्गा प्रसाईलाई साथ दिउँ न, दुर्गा प्रसाई जस्तो क्यापिटल लेभल भएको मान्छेलाई साथ दिउँ न भनेको हामीले, होइन र? तपाईँ आउनुहोस्, उहाँ जस्तो मान्छे दारी फुलेको मान्छे उहाँ मसँग हिजो
ल ठिक छ,
हो हो,
उसमा छौँ।
ठिक छ, हामी पनि छौँ।
समस्यामाथि समस्या छ, चाङमाथि चाङ छ, फोहोरमाथि फोहोर छ।
होइन, आज चाहिँ नि बालेन शाहका टी सर्ट लाउँदा अरू मान्छे समातिन थाले, घोक्रे ठ्याक लाउन थाले, तपाईँलाई राखे जुस गरेर घोक्रे ठ्याक लाउन थाले।
होइन, अहिले के अरे बालेन शाहको चाहिँ स्टार्टरले यो सरकार हल्लियो। दुर्गा प्रसाईले बोलेको भरले के अरे यिनीहरू थुर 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 कामिसके। अब रह्यो मैले एउटा अहिले यति बेलाको श्रद्धेय अध्यक्षज्यूलाई म के भन्छु भने, यही मिडियामा के भन्छु भने अपशब्दहरूलाई पनि हटाउँ एउटा कुरो। दोस्रो कुरो, अब पार्टीलाई गाली गर्ने होइन, उहाँ त एकदम अहिले यति बेला नेपालको हिरो भने को त भने दुर्गा प्रसाई हो, बुझ्नु भएन नि? त्यसो भएर हरेक नेपालीहरूले के बुझ्नुपर्छ भने तमाम नेपालीहरूलाई
होइन, यो शब्द तपाईँले उहाँको छेउमा छत्र छाया मात्र होइन, मैदानमा गएर प्रहरीहरूको अगाडि भन्न सक्नुहुन्छ, यो ओलीको अगाडि भन्न सक्नुहुन्छ?
के भए छाती फुकाएर मैले माइती घर मण्डललाई भनेको थिएँ, म सेनाको मान्छे हो, आवश्यक पऱ्यो भने हतियार पनि खोज्छ, तयारी भएर निक्ले मान्छे हो नि त म त, होइन? मेरो देश बचाउने, मेरो देश, मेरो धर्म, संस्कार, संस्कृति, रीति रिवाज र गुठी बचाउनका लागि तमाम काठमाडौँ, भक्तपुर, ललितपुरमा उठेको दिन 24 घन्टाभित्रमा गणतन्त्र सिद्ध्याउँछौँ।
होइन, गुठी बचाउनलाई भन्नु, तपाईँ इन्द्रजात्रामा हुनुहुन्थेन, कुन दुलोमा हुनुहुन्थ्यो?
ए बाबा होइन, दुलामा छैनौँ। आज हामी सडकमा 14 वर्ष भयो व्यवस्था र अवस्था फेर्न आएका हौँ। हामीले 12 बुँदे सहमति, त्यसपछि 7 दलसँग भएको सहमति
होइन, अवस्था त फेरिसक्यो त, हिजो चप्पल पड्काएर आएकाहरू अहिले चाहिँ कहाँ पुगिसक्यो हेर्नुहोस् त।
पुगेन नि त। गगन थापाले भन्दै थियो त, रवि लामिछानेले चाहिँ के अरे सहकारीको उसमा चाहिँ नाङ्गो ठटाएर हात्ती तर्सायो नि। अहिले त्यही काङ्ग्रेसभित्र धनराज गुरुङको श्रीमतीले 15 करोड खाएको भन्ने त जगजाहिर भइसक्यो त। आज त गगन थापा किन बोल्दैन? गगन थापाको क्षेत्रको मान्छे म हौ। अब गगन थापालाई चुनौती दिने भनेको मिसन 84 होइन, दुर्गा प्रसाईले मिसन 81मा सिद्ध्याउनका लागि मङ्सिर 7 गते हामी तयार भएर सडकमा निक्ल्यौँ।
भनेपछि दुर्गा प्रसाईलाई छुने बित्तिकै सरकार ढल्छ।
ए बाबा, यो त यत्तिकै लिटिङ लिटी भइसक्यो भनेको, लिटिङ लिटी भनेपछि बुझ्नुभयो नि कस्तो होला त। एउटा दुर्गा प्रसाईले थर्काउँदाखेरि अहिले 3 करोड नेपाली थर्किन्छ भनेपछि यो गणतन्त्र कस्तो गणतन्त्र हो भनेको छु मैले।
होइन, 3 करोड नेपाली थर्क्यो होइन, नेताहरू थर्क्यो भन्नुहोस्, जनता त थर्केको छैन।
होइन, जनताले नि त जनताको माहौल हेरेँ मैले, अहिले तराईको लालबन्दीमा पुगेर हेरेँ मैले, दुर्गा प्रसाईलाई लान दिएनन्, किनभने यहाँ यो जनताहरू चाहिँ अब सङ्गठित भए है भनेर विचलन गर्न खोजेको, तर दुर्गा प्रसाई कहिले पनि विचलन हुँदैन।
हेर्नुहोस्। हस्।